दर्शकवृन्द नमस्कार। हामी न्युयोर्कका चर्चित कानुन व्यवसायी केशब सेढाईज्यूसँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले न्युयोर्कका चर्चित कानुन व्यवसायी केशब सेढाईज्यूसँग कुराकानी गर्दैछौँ र आज हामीले अमेरिकाको परिवर्तित नियम, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश र नेपालीको अवस्था र नेपालमा रहेका आफन्तहरूले बुझ्नुपर्ने कुराहरू लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। सेढाईजी, यहाँलाई स्वागत छ।
नमस्ते किशोरजी, धन्यवाद मौका दिनुभएकोमा।
हजुर
यो ट्रम्प एडमिनिस्ट्रेसनले नयाँ कानुन नियम र जुन परिनियमहरूको घोषणा गर्दैछ, यसको ऱ्यामिफिकेसन के हुँदैछ नेपाली समुदायमा, अमेरिकामा बस्ने नेपाली समुदायको लागि यसको ऱ्यामिफिकेसन के छ र यसले कतिसम्म सुख देला या दुःख देला भन्ने कुराको विश्लेषण गर्ने मौका दिनुभएकोमा म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। धेरै नेपालीहरू जो अमेरिकामा आफन्तहरू हुनुहुन्छ, नेपालमा रहनुभएका धेरै नेपालीहरू पनि पछिल्लो अवस्थाले, पछिल्ला रुमरहरू, कतिपय हल्लाहरूले गर्दाखेरि धेरै आतङ्कित भएको, नेपालमा रहेका आफन्तहरू पनि आतङ्कित रहेको अवस्था छ। यो सिचुएसनमा जसका आफन्तहरू अमेरिकामा हुनुहुन्छ उहाँहरू नेपालमा बसेर आतङ्कित हुनुपर्ने अवस्था आइहालेको हो कि होइन, यसबारेमा अलिकति बताइदिनुहोस् न हाम्रो नेपालमा रहनुभएका दर्शकहरूलाई।
हजुर, अब के छ भन्दाखेरि तपाईँको अब ट्रम्प एडमिनिस्ट्रेसन 2 हप्ताभित्रमा उहाँहरूले व्हाइट हाउसबाट धेरै किसिमको नियमावलीहरू परिवर्तन गर्ने कार्य भइरहेको छ।
हजुर
त्यो सिलसिलामा उहाँहरूको जुन इमिग्रेसनको टपिक थियो, त्यो टपिकमा धेरै महत्त्वपूर्ण रोल निभाइयो।
हजुर
पहिलो त तपाईँको अब मेक्सिकोसँग वाल बनाउने भन्ने प्रपोजल भयो।
हजुर
अब मेक्सिको वाल सकेपछि उहाँहरूले के कुरा आयो भने यो जुन इलिगल मान्छेहरू अमेरिकामा बसिराख्नु भएको छ, उहाँहरूको नम्बर 11 मिलियनभन्दा बढी छ।
हजुर
अब त्यो 11 मिलियन मान्छेहरूलाई कसरी यहाँबाट हटाउने, अब त्यो सन्दर्भमा उनीहरूले यो भइरहेको कानुनलाई कुन रूपबाट इन्फोर्स गर्दाखेरि उनीहरूको गोल सक्सेस हुन्छ, पुरा हुन्छ भन्ने विचार विश्लेषणको काम भइरहेको छ।
हजुर पुरा हुन्छ। हजुर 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 हजुर
यो सन्दर्भमा अब यो इलिगल मान्छेहरूलाई सिधै गएर काम गरेको ठाउँमा पक्रिने, उनीहरूलाई उठाउने, त्यहाँबाट जेलमा हाल्ने, त्यहाँबाट पठाउने, उनीहरूको जुन राज्यबाट आएछ भन्ने त्यो कुरा पनि सुरुमा भयो।
हजुर हजुर
अब त्यो इन्फोर्समेन्टको लागि it is impossible.
हजुर
America is a very family friendly country, so they did not want to separate the family.
हजुर हजुर
त्यो पारिवारिक विभाजन गर्ने दृष्टिकोणलाई उहाँहरूले छोड्नुभयो।
हजुर
अब त्यो छोडेपछि हामीले अहिले के बुझ्नु पर्यो भने जुन यहाँ इलिगल स्ट्याटसमा भएको नेपालीहरू छन्, यो सरकारले कागजपत्र छैन, अब उनीहरूको लागि जो टिपिएसमा फाइल गर्नुभएको छ, उनीहरूले टिपिएस टेम्पोररी प्रोटेक्टेड स्ट्याटस जुन भूकम्पपछि राहतको लागि दिइयो, अब त्यो कागजको आधारमा उहाँहरू जान आउन बस्ने कामको लागि ढुक्क भयो, अब समस्या छैन, त्यसको लागि डराउनु पर्ने अवस्था रहेन।
हजुर जसको कागजपत्र छैन। हजुर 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 डराउनु पर्ने अवस्था रहेन। हजुर
अब जुन नेपालीहरू अप्रिल 2015 भन्दा अगाडि आउनुभएछ, उहाँहरू सबै they are covered under the TPS program.
हजुर हजुर
अरू जो नेपालीहरू छुट्नु भएछ, जोसँग टिपिएसको स्ट्याटस छैन, अब उहाँहरूको लागि के हुने भन्दाखेरि अब सेन्चुरी सिटी भन्छ, न्युयोर्क, लस एन्जलस, सान फ्रान्सिस्को, हजुर सुरक्षित कानुनी हिसाबले जबसम्म तपाईँले, हजुर अब जबसम्म तपाईँले साधारण काम गरिराख्नु भएको छ, काममा जानुहुन्छ, फेरि घरमा फर्केर जानुहुन्छ, तपाईँहरूको लागि त्यो समस्या भएन उहाँहरूको लागि।
हजुर हजुर अलिकति सुरक्षित सहरहरू भए यिनीहरू कानुनी हिसाबले, कागजपत्र विहीनहरूका लागि पनि सुरक्षित भए। हजुर हजुर हजुर
अब जो मान्छे क्रिमिनल काममा लागेको छ या there is some criminality involve, they will get arrested and deported.
हजुर हजुर अपराध नगर्दासम्म उनीहरूलाई डिपोर्ट हुने डर भएन।
अपराध उहाँहरूको लागि डर भएन, डर भएन त्यो सिटीहरूमा बस्नेहरूलाई।
हजुर
त्यो सिटीहरूको त्यो परिबन्धलाई पनि ट्रम्प एडमिनिस्ट्रेसनले बिगार्नुको लागि हस्तक्षेप गर्न खोज्दैछ।
हजुर
उनीहरूले चाहिँ तपाईँको ल हामी पैसा दिन्न, जुन फेडरल ग्रान्ट आउँछ सिटीहरूको लागि त्यो ग्रान्ट हामी रोकिदिन्छु, त्यो स्याङ्चुरी सिटीको कन्टिन्युएसन राखिस् भने हामी त्यसलाई रोकिदिन्छु भनेको छ।
हजुर हजुर
But also the mayor of New York City has said he is not going to listen to that. He is going to fight this case. So there are pretty good hope for these people to stay alive within the system of framework.
हजुर
अब त्यो एउटा भयो तपाईँको। अब अर्को के छ भन्दाखेरि अब उहाँहरूलाई समात्यो भने what are the relief?
हजुर
भन्दा most of the Nepali who get arrested, most of the time they used to file asylum, saying they have a fear of going back to their home country.
हजुर
अब त्यो दृष्टिकोणमा असाइलमलाई धेरै टाइट गर्ने ट्रम्प एडमिनिस्ट्रेसनको विचार छ।
हजुर
उनीहरूको विचार के छ भन्दाखेरि असाइलम एप्लिकेसनहरू almost 80-90% are frivolous, bogus, fraud.
हजुर। हामी असाइलमको सन्दर्भमा एकैछिनमा फेरि आउँछौँ।
हजुर हजुर
जस्तो अहिले धेरै मान्छेहरू जो विद्यार्थी भिसामा अमेरिकामा छन् या कागजपत्र छैन, अरू प्रकारका गैर आप्रवासी टाइपका तर वैध भिसामा अमेरिकामा छन्, असाइलम फाइल गरेर बसेका छन्, उनीहरूका नेपालमा रहेका आफन्तहरू अलिकति त्रसित भइरहेको अवस्था छ।
राइट हजुर
अब अमेरिकामा भएका हाम्रा आफन्तहरूलाई नेपाल फर्किनुपर्ने वातावरण हुने हो कि भनेर त्रसित अवस्थामा रहेको अवस्था छ।
के हजुर
यो अवस्थामा नेपालमा विद्यार्थी भिसामा भएका, टिपिएस अप्लाई गरेका, अन्य प्रकारका गैर आप्रवासी प्रकारका कामदार लगायतका भिसामा भएका र असाइलम गरेका, इभन ग्रिन कार्ड भएकाहरूलाई पनि नेपाल फर्किनु पर्ने हो कि भनेर नेपालका आफन्तहरू किन त्रसित भइरहेका छन् भने अलिकति त्यो हल्लाहरू, त्यो रुमरहरू कतिपय सञ्चार माध्यम अथवा अनलाइनहरूबाट त्यो रुमरहरू पनि फैलिरहेको अवस्था छ।
हजुर हजुर हजुर
नेपालमा भएका आफन्तहरूलाई जसरी रुमर फैलिरहेको छ त्यो परिणाममा सत्यता छ कि छैन, त्यसबारेमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब तपाईँको क्वेसनलाई मैले 5-6 सेक्सनमा डिभाइड गर्दैछु।
हजुर
अब अमेरिकामा भएको पपुलेसनहरू, नेपाली पपुलेसनहरूलाई हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि we have people with the green card.
हजुर
अब ग्रिन कार्ड होल्डरहरूको लागि यो जुन 7 कन्ट्रीको एनाउन्स भयो ट्रम्प एडमिनिस्ट्रेसनबाट, अब त्यो केस चाहिँ is pending in the court system right now.
हजुर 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 हजुर
It's not implemented. It was implemented, then the court put a TRO, temporary restraining order. After the TRO, it is in the Ninth Circuit.
हजुर हजुर।
Right now, it's being debated. So that case, we don't know where it's going to go. So the travel ban, which was used for these 7 countries, is not applicable to Nepal whatsoever.
नेपालको लागि त्यो लागू हुँदैन।
नेपालको लागि लागू भएन, लागू भएन।
हजुर
अब लागू नभए पनि यो जुन सरकारको चालचलन छ, यो सबैलाई हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि अब ग्रिन कार्ड होल्डरहरूको लागि उहाँहरूले जबसम्म टेम्पोररी भिजिट गर्नुहुन्छ, यहाँबाट अमेरिकाबाट नेपाल जानुभयो, 1-2 महिना बस्नुभयो, फर्केर आउनुहुन्छ, so long as they are maintaining their residence, they are fine.
हजुर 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 हजुर
How do you maintain the residence भन्दाखेरि तपाईँको you must have apartment, driver license, you must be paying taxes in the US, you must be living here permanently, and you are just visiting for a temporary purpose outside of the country, green card holder.
हजुर हजुर हजुर। green card होल्डरको सन्दर्भमा। हजुर
So if you don't have these variables, you have a bank account, you are doing everything what a permanent resident or permanent citizen does, other than you don't vote in the US.
हजुर हजुर। त्यो पहिला पनि थियो।
पहिला पनि थियो, अहिले पनि छ, nothing change.
हजुर हजुर
So they should continue. अब सेकेन्ड क्याटेगोरीको मान्छेहरू हुनुहुन्छ H-1B भिजामा, अब कामदार, professional visa, computer engineer or civil engineer, doctors, lawyers, anybody.
हजुर। कामदार प्रकारको भिसा। हजुर हजुर
In a professional capacity, those students who graduated from bachelor's degree, minimum of bachelor's degree, are eligible for H-1B visa or they have comparable work experience.
हजुर हजुर
अब त्यो टाइपको मान्छेहरूलाई पनि धेरै समस्या भएन।
हजुर
उनीहरूको लागि H-1B visa has to be bona fide.
हजुर
बोनाफाइडको मतलब के छ भन्दाखेरि तपाईँसँग त्यो इम्प्लोइमेन्ट काम त्यो कम्पनीमा हुनु पर्यो।
हजुर
अब तपाईँ एयरपोर्टमा आउँदाखेरि you could get caught.
हजुर।
So officer is gonna समातिन सक्ने भयो।
समातिन सक्ने भयो।
Officer is gonna ask, who is your employer?
हजुर
He's got a lot of computer companies, they work for a third party client side.
हजुर
They work for Citibank.
हजुर
But Citibank is not a direct contractual party to the H-1B employer.
हजुर
So there is a gap there because in between there might be 2 or 3 other layers of people. So if this guy answers wrong He gives a wrong answer and the officer doesn't believe, the H-1B employer has a control over this employee at the end client side, which is a Citibank, for example, this H-1B holder might be denied entry into the US. So they have प्रवेशको लागि रोक्न पनि
हजुर, त्यसलाई अमेरिकामा प्रवेशको लागि रोक्न पनि सकिने भयो, उसले आफ्नो कामको जस्टिफिकेसन गर्न सकेन भने।
सकेन भने। So that would be the H-1B people.
हजुर
Now there will be smaller company coming from Nepal opening a L1 visa as an intra-company transfer.
हजुर
अब त्यो भिजामा समस्या के छ भन्दाखेरि officer can ask how many employees are there. If you have 2 or 3 employees, he might not believe you are working in executive managerial capacity.
हजुर
There is not enough people to supervise.
हजुर
So he might be also denied entry.
हजुर
Before, they were not very particular. They didn't ask these kind of questions.
हजुर
Now, if they ask these kind of questions and if you don't have those employees, then you might not have a bona fide L1.
हजुर
If you don't have the bona fide L1, तपाईँको L1 visa पनि रिजेक्ट हुन सक्छ।
हजुर
त्यसमा ध्यान दिनु पर्यो। त्यस कारणले गर्दाखेरि this is not a right time to travel unless you have a solid case.
हजुर। अहिले हजुर
Green card होल्डरहरूको लागि समस्या भएन, H1B समस्या भएन, as long as they are not staying there for more than 6 months, more than a year, and he is coming, an officer might have a doubt कि उहाँसँग पर्मानेन्ट इन्टेन्ट छ कि छैन अमेरिकामा बस्ने भनेर क्वेसन हुनसक्छ।
हजुर, जसको green card छ त्यसलाई समस्या भएन, अस्थायी प्रकारको visa. हजुर हजुर,
अब अरू एच र एल भिजा क्याटेगोरीको लागि अब कमजोर L1 बिजनेसहरूको लागि पनि समस्या देखिएको छ सानातिना।
सानातिना छ भने हजुर धेरै यात्रा नगर्नु बेस भयो।
हजुर, अब H1Bमा पनि ठुलो कम्पनीमा काम गर्नेहरूको लागि समस्या भएन because he has a employment with the IBM or Microsoft.
हजुर, यो प्रकारको नियम त पहिला पनि थियो, उनीहरूले एक्सट्रिम भेटिङ अन्तर्गत इन्फोर्समेन्ट गर्न थाले।
Enforcement थिएन, हजुर, इन्फोर्समेन्ट थिएन। So now they are particulars about this.
हजुर
They are enforcing these laws.
हजुर हजुर
So they need to pay attention, these two group of people. Now the student visa holder.
हजुर
Student visa holder तपाईँको के छ भन्दाखेरि अब उहाँहरूले सही स्कुलमा सही ट्रान्सक्रिप्ट, सही फी तिरेर सही पढाइ गर्नुभएको छ कि छैन, त्यसको पनि एनालिसिस हुनसक्छ एयरपोर्टमा।
हजुर हजुर,
अर्को ओपिटी भन्ने प्रोग्राम छ, optional practical training.
OPT programme. हजुर
After you graduate, you get for 1 year work permit.
हजुर
So under that work permit, whether you are working in a related occupation to that job, to that degree.
हजुर
So if that analysis is not done properly, and if you got an MBA degree from a school, but you are working in a computer company as a computer engineer, that guy might have a problem with that OPT.
हजुर हजुर हजुर
Similarly, there is a program called CPT, Curricular Practical Training.
हजुर
अब curricular practical training को हिसाबमा के हुन्छ भन्दाखेरि whether the education being obtained by this guy has a direct nexus to the work being performed at a particular job site.
हजुर
अब यो दुईटाको मिलाप छ कि छैन भनेर एनालिसिस हुन्छ।
हजुर
त्यसपछि गएर तपाईँको अब टिपिएसको मान्छेहरूलाई चाहिँ I don't see any problem.
हजुर,
TPS should be fine. Temporary protected status, it could be renewed.
उनीहरू एडभान्स parole मार्फत चाहिँ गएर आउन सक्ने भए।
Hopefully, advance parole they can go temporarily, don't stay too long.
हजुर, धेरै बस्नु भएन, 1-1.5 महिना बसेर आउन सक्ने भयो।
Come back right on time. Right. आउन सक्ने भयो।
हजुर
And TPS program has a, most probably it will be extended another 4 or 5 years.
हजुर
They have done that in the history of TPS implementation program.
हजुर
And then the illegal person, of course, they're not going to travel. If they travel, they're not going to come back. They have a 3-year and 10-year bar.
हजुर। जस्तो यात्रा गर्नेहरूको सन्दर्भमा जसको चाहिँ अस्थायी प्रकारको गैर आप्रवासी भिसा छ, उनीहरूको क्लियर सिचुएसन नहुँदासम्म यात्रा नगर्दा राम्रो भन्ने कुराहरू आयो, जसको चाहिँ सिचुएसन क्लियर छैन तर एक्सप्लेनेसन दिन सक्ने अवस्था छैन भने यात्रा नगर्दा राम्रो भयो भन्ने कुरा आयो।
हजुर हजुर, यो हजुर उहाँहरूले एक्सप्लेनेसन दिन सक्नु पर्यो। हजुर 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 हजुर
र जो चाहिँ स्थायी प्रकारको ग्रिन कार्ड छ उनीहरूलाई यात्रा गर्दा कुनै समस्या नहुने भयो, उनीहरू अब मजाले यात्रा गर्न सक्ने भए।
हजुर हजुर आरामसँग।
यो सन्दर्भमा चाहिँ अलिकति र्युमरहरू कस्तो आइरहेको छ भने जसको चाहिँ कागजपत्र छैन या टिपिएस डकुमेन्टमा छ, जसको चाहिँ ग्रिन कार्ड छैन, त्यो बाहेकका मान्छेहरूलाई अमेरिकाबाट मास डिपोर्टेसन गर्दैछ अरे ट्रम्प कार्यकालमा भनेर अलिकति त्यस्तो खालको चाहिँ र्युमरहरू आइरहेको छ। सबै नेपालीहरू अमेरिकामा भएका सबै नेपालीहरू अब नेपाल फर्किने भयो अरे भन्ने खालको कुराहरू पनि आइरहेको छ। यसबारेमा के भन्नुहुन्छ?
हजुरको के छ भन्दाखेरि this is a macro policy statement.
हजुर हजुर
Whether the Trump administrationले तपाईँको पछि गएर एक सालभित्रमा, अहिले तत्कालै केही पनि हुँदैन। There is 11 million people. The goal of the Trump administration is Republican Party is very family friendly.
हजुर
Because of that, I don't think they are going to separate the family, pulling the mother and father and they have children born in the US and separating them and sending to Mexico or Nepal.
हजुर
So that fear is not justified.
हजुर
They're not going to do that most probably.
What they might end up doing is the newcomers or the new political asylee type of application is going to be difficult to maneuver because under the law, there is a law in the हजुर
हजुर। भनेपछि यहाँ पहिले नै बसिरहेका मान्छेहरू जो अपराध नगरिकन बसेका छ, विद्यार्थी भिसा एक्सपायर भए पनि, टिपिएसमा भए पनि, या कुनै प्रक्रिया अदालतमा चलिराखेर बसे पनि या कुनै प्रक्रिया नचले पनि अपराध गरेको छैन भने तत्काल डिपोर्टेसन हुने सम्भावना कम छ।
हजुर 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 हजुर। डिपोर्टेसन सम्भावना यस्तो हो तपाईँको, अब they are subject to deportation.
हजुर हजुर
If they want, they can pick them up.
हजुर
अब असाइलम जसको कोर्टमा केस पेन्डिङ छ, they will not be deported until the court adjudication process is complete.
हजुर हजुर। Final decision नहुँदासम्म।
Final decision नहुँदासम्म उहाँहरूको लागि समस्या भएन।
हजुर हजुर
अब बाहिर पिकअप गर्ने मैले जुन भने, as long as you are in sanctuary city, there is no fear.
हजुर। sanctuary सिटीहरूमा बस्यो भने चाहिँ अलि सुरक्षित भइयो।
हजुर, सुरक्षित भयो।
हजुर।
But the Trump administration, I don't think they are going to focus too much on picking up these 11 million people at this point of time.
तर उनीहरूले अलिकति अपराधीहरूलाई प्रायोरिटी दिने भनेको छ नि।
This is subject to change. They can pick. Oh, अपराधी, they are going to pick it up.
हजुर
They have been picking up even under the Obama administration. If you look at the history, almost 400 to 500,000 people were deported who had a criminal elements in their career.
हजुर हजुर
So in overall, this is a very fluid situation. Nothing you can say in guaranteed terms. Everything is moving. It's just 2 weeks now. So a lot of changes. It's a learning curve for them. They're announcing things, they're losing things, they're winning things. So a lot of things are going to happen. And after a couple months, things will settle down and we'll have a much better clarity कि यो सिचुएसन कहाँ जाँदैछ भनेर तपाईँले हामीहरूले अर्को एउटा सेगमेन्ट राखेर फेरि हामी जमघाट भेटघाट गरेर तपाईँको यो प्रोग्राममा।
हजुर। जस्तो नयाँ असाइलम गर्न चाहनेहरू जो प्लेनबाटै B1 B2 लगायतका गैर आप्रवासी भिसाहरूमा अमेरिका आउँछन् र शरणको लागि आवेदन दिन चाहन्छन्, उनीहरूको हकमा पहिले जस्तो अलिकति सजिलो नहुने भनेर विश्लेषण गरिएको छ, कस्तो होला त्यो?
हजुर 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 हजुर। अब त्यसमा के छ भन्दाखेरि पहिला के हुन्थ्यो भन्दा तपाईँको B1 B2मा आउनुभयो जेएफके एयरपोर्टमा।
हजुर
So if you decide to file political asylum, त्यहाँ नै तपाईँले यो शरणार्थीको रूपमा फाइल गर्ने विचार भयो भने they will give you credible fear interview, whether this person has a credible fear of returning back to his country or not.
हजुर हजुर। उसको देशमा फर्कनको लागि उसलाई डर छ कि छैन?
डर छ कि छैन भनेर तपाईँलाई इन्टरभ्यू लिने भयो। अब त्यो इन्टरभ्यूमा, क्रेडिबल फियर इन्टरभ्यूमा तपाईँले पास गर्यो भने then they will let you go in, and even if you fail, they will still let you go in.
हजुर
Either way, you're coming into the country.
हजुर
And then they will just tell you to go to the immigration court to fight the case.
हजुर।
So that might change. That might परिवर्तन हुन सक्ने सम्भावना के छ भन्दाखेरि they might put the person in jail.
त्यसमा परिवर्तन हुन सक्ने भयो। कस्तो खालको परिवर्तन?
If they pass the credible fear interview, they're going to be asylee eventually.
जसले हजुर हजुर हजुर।
So they are safe.
पहिलो इन्टरभ्यू जो डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको असाइलम डिभिजनले त्यो पास गर्यो भने
पहिलो इन्टरभ्यू, हजुर, asylum division, you're done. You're safe.
त्यो सेफ भयो।
But if you fail, and they're going to, what the Trump administration thinks, or what they are saying so far, is they believe more than 80% of the asylum application are fraud.
80% भन्दा धेरै असाइलमका आवेदनहरू नक्कली छन् भन्ने उनीहरूको विश्वास।
हजुर, नक्कली छन् भन्ने उनीहरूको विश्वास छ।
हजुर
अब त्यो आधारमा तपाईँको असाइलम फाइल गर्यो भने उनीहरूले डिनाइ गर्ने सम्भावना बढी भयो, धेरै हुने भयो।
हजुर। धेरै हुने भयो। हजुर
अब डिनाइ गरेपछि अरू बेलामा चाहिँ तपाईँको बाहिर अगाडि ओबामाको एडमिनिस्ट्रेसनमा चाहिँ बाहिर आएर केस फाइट गर्नु पाइयो, कामसाम गर्यो, वर्क पर्मिट आउने भयो।
हजुर
अब यिनीहरूको ट्रम्प एडमिनिस्ट्रेसनको अन्डरमा चाहिँ जेलमा राख्ने, जेलमा बसेर you fight the case.
हजुर। उनीहरू त्यहाँ फेल भयो भने।
हजुर, फेल भयो भने जेलमा बसेर you fight the case.
हजुर
So they are planning to change or bring in that kind of regulation.
हजुर।
So that's what.
जस्तो अहिले अमेरिकामा आइसकेर जसको case department of homeland security asylum डिभिजनमा pending छ, उनीहरूको इन्टरभ्यू भयो भने पनि ट्रम्प प्रशासनमा
हजुर हजुर, उनीहरूलाई खतरा हुने सम्भावना छ।
उनीहरूको इन्टरभ्यूमा पास भएनन् भने उनीहरूलाई जेलमा राखेर डिपार्टमेन्ट अफ जस्टिस अन्तर्गत इमिग्रेसन कोर्टमा जानुपर्ने भयो।
हजुर हजुर, इमिग्रेसन कोर्टमा जानुपर्ने त्यो फर्मुला उनीहरूले बनाउन सक्ने देखिन्छ।
हजुर हजुर। त्यो सम्भावना छ।
उनीहरूले सम्भावना बढी छ।
हजुर
उनीहरूले अर्को के छ भन्दाखेरि अब कति नेपालीहरू मेक्सिकोमा आउनुहुन्थ्यो, मेक्सिकोमा आएर हजुर गैर कानुनी रूपमा सीमा क्रस गरेर नेपाली अमेरिकन बोर्डरमा आउने भयो।
हजुर। मेक्सिको बाटो हुँदै गैर कानुनी रूपमा सीमा क्रस गर्नेहरू। हजुर
बोर्डर पोस्टमा आएर I want asylum भन्ने भयो।
अब असाइलम भन्नेहरूलाई अब के गर्ने, के उनीहरूको के हिसाब गर्दैछ भने they will send this guy to Mexico. उहाँलाई चाहिँ मेक्सिकोमा फर्काइदिने, फिर्ता पठाइदिने।
मेक्सिको नै फिर्ता पठाइदिने।
He will take his case, but he go back to Mexico.
हजुर। A
He goes back to Mexico right there and fight the case. So that's all.
मेक्सिकोबाटै fight गर्न भन्ने, त्यो impossible जस्तो हुने भयो।
मेक्सिकोबाट फाइट गर्ने। Then Mexico, I know, and Mexico might not take him, and Mexico will deport him.
हजुर
Mexico will deport him to Nepal, or Mexico will deport him to Guatemala.
हजुर
Things like that. So it's all, everything right now related to immigration is in fluid.
हजुर
अहिले तपाईँको निश्चयता भन्ने कुनै पनि सामानमा छैन, अनिश्चितताको छाएको छ।
हजुर। अनिश्चितता छ। हजुर
हजुर, अनिश्चितता छाएको छ। अब यो समयमा हामीहरूले ध्यान दिएर अब क्वालिफाइड इमिग्रेसन लयरहरूसँग कुरा गरेर मात्रै ट्राभलको योजना गर्नु पर्यो।
हजुर हजुर
आफ्नो सिचुएसन, एक्चुअल सिचुएसन बताएर म यो यो सिचुएसनमा छु, मैले ट्राभल गर्दाखेरि मलाई के किसिमको परिणत आउन सक्छ,
भनेर तपाईँको इमिग्रेसन लयरसँग यसबारेमा डिस्कसन गर्नु पर्यो।
हजुर, डिस्कसन गरेर मात्रै निस्किनु पर्यो।
हजुर
किन समय त्यो सजिलो समय भएन अहिले।
हजुर
अनि यो अब आफ्टर 2-3 मन्थ्स, 2-3 महिनामा थाहै आउँछ।
हजुर
कुनै पनि सरकार चेन्ज हुँदाखेरि there is always a fluid situation in between.
हजुर
This is the fluidity we're in right now.
हजुर
But eventually there will be a permanent solution to this problem and we can advise you better.
हजुर हजुर। हामी कार्यक्रम टक अफ the टाउनको अन्त्यतिर पनि छौँ, जुन नेपालको एबिसी टेलिभिजन मार्फत प्रसारण हुन्छ।
हजुर हजुर
यो कार्यक्रमको अन्त्यतिर छौँ र हामी फेसबुक लाइभमा भने कार्यक्रम सकिएपछि पनि आउनेछौँ। कार्यक्रमको अन्त्यमा जस्तो कतिपय समाचारहरू, कस्तो खालको समाचारहरू आइरहेको छ भने ट्रम्पले नेपालीलाई नै टार्गेट गरेर कार्यकारी आदेश जारी गरेको, नेपालीलाई नै आफ्नो देश फर्क भनेर भनेको भन्ने खालका गलत समाचारहरू पनि आइरहेका छन्। कार्यकारी आदेशबाट अथवा ट्रम्पको नीतिबाट अल्पसङ्ख्यक इमिग्रेन्ट्सको रूपमा रहेका नेपालीहरूलाई स्वाभाविक रूपमा असर पर्ने भए पनि नेपालीलाई नै टार्गेट गरेर उसले नीति आएको भन्ने चाहिँ भन्न सकिँदैन।
हजुर हजुर
यो अवस्थामा चाहिँ जसलाई हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अमेरिका तपाईँको is a very human rights oriented country.
हजुर
मानव अधिकार, जस्टिस, लिबर्टी अमेरिकाको लागि is very very important.
हजुर हजुर
अमेरिकन सरकार has a check and balance. तपाईँले देखिहाल्नुभयो, ओबामाले, ट्रम्पले आदेश गर्नुभएको नियम अहिले कोर्टमा हारिसक्यो।
हजुर हजुर।
हारेर फेरि न्यायालयमा अहिले नो उल्टाइसकेको छैन, अहिले रोकिरहेछ, अहिले डिस्कसन हुँदैछ, कार्यान्वयनमा रोक लाग्यो, मान्छेहरू भिजा लिएर आउँदैछन्।
न्यायालयबाट उल्टाइयो, रोकिरहेको छ, कार्यान्वयनमा रोक लगाइयो। हजुर
So this is a country which has a rule of law, कानुनी राज्य हो।
हजुर हजुर
अब यस्तो ठाउँमा तपाईँको everything is gonna go by क्रमबद्ध हिसाबले तपाईँको कानुनी समस्याहरूको समाधान हुनेछ।
हजुर
मैले त्यसमा कुनै शङ्का लिएको छैन।
हजुर
अनि त्यो विषयमा तपाईँको यो हाम्रो जुन नेपाली इमिग्रेन्ट कम्युनिटीहरू छन्, नेपालमा बस्नुभएको बुवा मुवाहरू हुनुहुन्छ, उहाँहरूले चिन्ता गर्नुपर्ने धेरै ठुलो जरुरत छैन अहिलेको सान्दर्भिक समयमा, वर्तमान अवस्थामा।
हजुर। अहिलेको वर्तमान अवस्थामा हजुर
अब यो पछि समय कुनै चेन्ज भयो भने फेरि हामी अर्को प्रोग्राम लिएर आउँला, then we'll discuss for update गराउँछौँ।
update गराउँछौँ। हजुर
I am very much looking forward to.
हजुर।
अनि सबै दर्शकवृन्दहरूलाई फेरि म नमस्ते गर्छु।
तर अहिलेकै अवस्थामा चिन्तित हुनुपर्ने, नेपालमा रहेको परिवारहरू चिन्तित रहनुपर्ने अवस्था छैन।
हजुर, जरुरत भएन न, हजुर छैन।
कार्यक्रममा उपस्थित भइदिनु भयो कार्यक्रम टक अफ the town, जो नेपालको ABC टेलिभिजनबाट मङ्गलबार बेलुका 7:30 बजे प्रसारण हुनेछ।
Thank you,
यो कार्यक्रम एबिसी टेलिभिजनमा तपाईँले भोलि बेलुका 7:30 बजे हेर्न सक्नुहुनेछ र अहिले फेसबुक मार्फत पनि हेरिरहनु भएको छ। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
thank you. नमस्ते किशोरजी, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ न्युयोर्कका चर्चित कानुन व्यवसायी केशवराज सेढाईज्यूसँग। नेपालमा रहेका आफन्तहरू चिन्तित हुनुपर्ने तत्काल अवस्था छैन, जसका आफन्तहरू अमेरिकामा हुनुहुन्छ भनेर उहाँले सुझाव दिनुभएको छ। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको निर्धारित समय पुरा भएको छ। कार्यक्रमबाट म किशोर पन्थी पनि बिदा हुन चाहन्छु। नमस्कार। र हामी फेसबुक लाइभमा यहाँहरू समक्ष केही समय रहनेछौँ र फेसबुक लाइभमा हामी अलिकति केही दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूका प्रतिक्रिया पनि लिन्छौँ र अगाडिको कार्यक्रमको केही अंश एबिसी टेलिभिजनबाट प्रसारण हुनेछ भने हामीले अहिले फेसबुकको लागि मात्रै कुराकानी गरिरहेका छौँ।
जुन खसोखास साप्ताहिक मार्फत प्रसारण भइरहेको छ। मित्र काफले किप गोइङ भन्नुभएको छ। भरत भूषालले what about EDB भनेर भन्नुभएको छ। आनन्द नेपालीले वेल भन्नुभएको छ। होम थापाले नमस्ते बोथ अफ you nice भन्नुभएको छ। त्यस्तै सुनिल रेग्मीले नमस्ते भन्नुभएको छ। सुभाष गोलेले वाचिङ फ्रम बोस्टन भन्नुभएको छ। यहाँहरू सबैलाई हेरिदिनु भएको धन्यवाद। इडिबीको सन्दर्भमा के होला भनेर जिज्ञासा राख्नुभएको छ।
No.
हामी यति बेला फेसबुक लाइभमा मात्र छौँ, एबिसी टेलिभिजन छैनौँ।
हजुर, कस्तो इडिबी भन्नुभयो?
डिबी लटरीको सन्दर्भमा खारेज होला कि के होला भनेर।
DV lottery is everything is going to change within a year.
हजुर हजुर
तपाईँको जुन employment based visas, family based visas, as well as diversity visas.
हजुर हजुर
The entire immigration system is going to change, most probably. What we are hearing from the Trump administration is they would like to eliminate the per country visa limit, EB1, EB2, EB3, EB4, EB5, and then put it in a same pot for the visa category, number one.
हजुर हजुर हजुर
Number two, they would like to change in the family visa also.
हजुर
So there might not be a possibility of applying for brother, sister, mother, father, only your spouse and children might be eligible in the new administration.
हजुर हजुर
Similarly, the diversity visa might disappear with looking at the things what they are saying.
हजुर त्यो हट्न सक्ने सम्भावना उच्च छ।
सम्भावना बढी छ, बढी छ।
हजुर हजुर
त्यसपछि तपाईँको यो जुन इम्प्लोइमेन्ट बेस्ड भिजाहरू छ, त्यसलाई चाहिँ क्यानाडाको जस्तो पोइन्ट सिस्टममा ल्याउने कुरा हुँदैछ, metric system.
हजुर हजुर हजुर
So if you have a PhD, you get this point. If you have a master's, you get this point. You're in technology, you're in certain engineering, physics. This is the change they have been making.
भनेपछि विद्यार्थीहरूलाई चाहिँ सहज हुने भयो,
They are, हजुर, विद्यार्थीहरूलाई त उहाँहरूले H-1B भिजाबाट डाइरेक्ट ग्रिन कार्डमा जानु पाउने भयो पोइन्ट सिस्टममा त।
इन्टरनेसनल स्टुडेन्टहरू। हजुर
So he has a point, he is working on H-1B, he can go directly into green card, like Canada.
हजुर हजुर हजुर
So those are good things for the students.
हजुर।
हजुर,
जस्तो खुमानाथ आचार्यले "Is this right time to apply visitor visa, either this or next month?" भनेर सोध्नु भएको छ। यो भिजिटर भिसा एप्लाई गर्नको लागि राइट टाइम हो कि होइन, जस्तो नेपालबाट भएर?
अब भिजिटर भिजा के छ भन्दाखेरि तपाईँको अब भिजिटर भिजामा there are the main issue is the non immigrant intent.
हजुर
अब नन इमिग्रेन्ट इन्टेन्टमा के इस्यु भयो भने तपाईँले यहाँ आएर, अमेरिका आएर तपाईँ फर्केर जानेवाला हो कि होइन भनेर अफिसरले भेरिफाई गर्नु पर्यो।
हजुर
So he will have to make a judgment, a subjective judgment. There is no objective criteria. So officer will say, okay, this guy has a house, this guy has some property, he's educated, he has wife there, children there, he will return back.
हजुर हजुर।
So I think it might be a good idea to apply now before the standard under the Trump administration gets higher.
नयाँ नियम आउनुभन्दा अगाडि नै, अहिले नै Apply गर्नु चाहिँ राम्रो राम्रो आइडिया हुनसक्छ।
Yes, 100%. नयाँ नियम, I think so.
हजुर।
It will be better idea.
त्यस्तै राधा थापाले "I was not worried about travel for me, but this answer question for my student brothers and sister" भनेर सोध्नु भएको छ।
हजुर,
"What about those who are green card but keeps doing in and out of Nepal?" जस्तो ग्रिन कार्ड छ तर नेपाल बाहिरभित्र गइरहेको छ नियमित रूपमा, अमेरिका आउने जाने गरिरहेको छ भने।
होइन, बाहिर भित्र गर्दैमा फरक परेन तपाईँको। So you need to prove your intent to reside in the United States permanently.
हजुर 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 हजुर
How are you going to prove that? You should have a job, you should have a business, you should have a home or apartment lease, you should have a bank account, you should have driver license, you should have a credit card, like a normal person does when they are living in the United States.
हजुर हजुर
So as long as you can prove this variable and you are doing back and forth, back and forth, but not too long.
हजुर
If you are staying 6 months, 8 months, 1 year, then it becomes suspicious.
हजुर।
Do you really have an intent to reside in the United States permanently? Maybe you have another abode overseas. So the officers at the airport will start to notice that, your travel history, and they could question you. So you need to defend yourself. You don't sign any paper. They call 407. If they ask you to withdraw, right,
उनीहरूले एयरपोर्टमा आउँदा कुनै कागजपत्रमा हस्ताक्षर गर्न लगाए भने त्यो हस्ताक्षर गर्नु भएन, के भन्ने त्यस्तो अवस्थामा?
don't sign. Do not sign. You need to say, look, I'm not signing any paper. If I need to go to see immigration judge, I'm ready to go and defend my case. But you want to tell the truth. If you have an intent to reside here permanently and you've been residing here permanently, you state the truth. You're going to say, look, I will fight this case, but I'm not signing any paper. So he cannot deport you from the airport. He needs to still let you come in and you fight the case.
हजुर।
You have a day at the court.
कुनै पनि कागजपत्रमा हस्ताक्षर गर्नु भएन र इमिग्रेसन कोर्टमा चाहिँ जस्टिस समक्ष म जान तयार छु भनेर भन्नु पर्यो।
हजुर, न म जान कोर्टमा जान तयार छु, म if you don't agree with me, म कोर्टमा जान तयार छु भनेर तपाईँले भन्नु पर्यो।
हजुर। जस्तो असाइलम लिएका, असाइलमबाट ग्रिन कार्ड लिएकाहरूलाई बाहिर गएर अमेरिका फेरि प्रवेश गर्दाखेरि कुनै समस्या हुन्छ कि हुँदैन भनेर अशोक जङ केसीले सोध्नु भएको छ। जस्तो असाइलमबाट ग्रिन कार्ड लिएकाहरूलाई चाहिँ America बाहिर गएर भित्र आउँदा कुनै समस्या हुन्छ कि हुँदैन?
सुन्नुहोस् न, अब I got it. So as long as you're not going to a country where you ran away from, बुझ्नु भएन?
हजुर। नेपालमा खतरा छ भनेको छ भने त्यहाँ जानु भएन।
Or if you got asylum from Nepal, saying I have a fear of life, liberty and pursuit of happiness.
हजुर हजुर
अब त्यो लेभलको मान्छे नेपाल गएर आउँदाखेरि there is a fraud asylum application, maybe, quote unquote.
हजुर हजुर
The officer can assume maybe this guy doesn't have a fear. Maybe he just said, maybe there is a fear.
हजुर
Maybe there was a family emergency.
हजुर
He took a risk and went there. But those are exceptional circumstances.
हजुर।
सान्दर्भिक व्यवसायमा तपाईँको अब त्यस्तो मान्छेहरू नेपाल जाँदाखेरि ग्रिन कार्डमा आँच आउने सम्भावना बढी छ।
जस्तो धेरैले हामीलाई सोध्नु भएको छ, हामी धेरैका प्रश्नहरू यति बेला लिन सम्भव छैन, हामीसँग थोरै समय छ।
हजुर,
त्यस्तै म्यु सिके विष्टले मेरो एउटा सानो प्रश्न छ, टिपिएसबाट बिजनेस गर्दा कुनै समस्या हुन्छ कि नै भनेर सोध्नु भएको छ। टिपिएसबाट एप्रुभ भयो।
टिपिएसबाट बिजनेस गर्दा कुनै समस्या भएन।
हजुर
तपाईँको टिपिएसबाट you need to open a company, get a tax ID, open a bank account, do a regular business.
हजुर हजुर
As long as you're doing a legal business.
हजुर
You don't you're doing things illegal, illegal काम गरेपछि तपाईँलाई समातेर लान्छ।
हजुर हजुर।
Right.
हामी धेरै प्रश्नहरू छन् यहाँ, हामी पछिको डिस्कसनमा पनि दिनेछौँ।
Sure.
अचिस चिकदेलले केशब सर नेपाली समाजलाई हेल्प गर्नुहोस्, एनआरएनमा आउनुहोस्, we badly need you in our society too भनेर सोध्नु भएको छ।
Thank you.
हजुर
I very much appreciate, but right now I'm too busy.
हजुर।
हजुर, maybe in few years.
धेरै प्रश्नहरू छन्।
हजुर
पवनको एउटा प्रश्न हामी लिन्छौँ।
हजुर।
I have student visa until 2019 and still maintaining F1 status. I have TPS as well. I am planning to file asylum, so can you please give me some more suggestions? केही फरक पर्छ कि पर्दैन भनेर सोध्नुभएको छ।
Well, rule number one, the TPS is not a status.
हजुर हजुर
I want you to, every Nepali to understand, तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि TPS is not a status, is not a visa.
हजुर हजुर
It is just a temporary stay.
हजुर।
So even if you are out of status, अस्थायी रूपमा यहाँ संरक्षण प्रदान गरेको छ, प्रोटेक्टेड स्ट्याटस।
अस्थायी रूपमा संरक्षण प्रदान गरिएको। हजुर हजुर
अब तपाईँले यो टिपिएस छोडेर या F1 visa छोडेर गयो भने then you don't have a way to go into the green card.
हजुर हजुर
There will be a very hard chance for you to participate in green card process later on if you are only on TPS. So being F1 and continuation to F1 to H1B and then going to green card, even though you have a TPS, is the best way to pursue. If that option doesn't work, then you want to take a chance of go on TPS, right?
हजुर
And then you still file the green card, and you might have to go to Nepal and come back with the consulate processing green card. That is feasible.
हजुर।
That is feasible. He can look into that.
त्यस्तै मिलन कुमार साईले केशब सर नमस्कार, समाजमा अफवाह र त्राई त्राई फैलाउने नेपाली पत्रकारलाई के भन्नुहुन्छ, यदि उजुरी गरे भने कस्तो कारवाही हुन्छ भन्नुभएको छ। हामीले अघि र्युमरको कुरा पनि गरेका थियौँ, जस्तो सबै नेपालीहरूलाई मास डिपोर्टेसन गर्ने, सबै ग्रिन कार्ड भएका नेपालीहरू पनि नेपाल फर्किनु पर्ने भयो भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
हजुर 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 हजुर। No, see, those are all rumors.
जस्तो ट्रम्पले नेपालीलाई नै टार्गेट गरेर कार्यकारी आदेश ल्याएको या सबै नेपालीलाई नेपाल फर्क भनेको भन्ने कुराहरू पनि मिडियामा आइरहेका छन्।
No, no. That's a myth.
हजुर, झुटो कुरा हो।
That's a myth. तपाईँको झुटो कुरा बोल्नु भएन।
हजुर
हजुर। सो सच्चाइ के छ भन्दाखेरि it's transparent.
हजुर
American society is very transparent.
हजुर
उनीहरूले यो लुकाउने कुरा केही पनि छैन। कानुन, नियम, rules, regulation, everything is transparent.
हजुर
It's not a third world country where some banana republic people are messing around.
हजुर
So you don't need to worry as long as you abide with the terms and conditions of the law.
हजुर। त्यस्तै कमल नेउपानेले आन्तरिक उडान गर्दा कुनै समस्या हुन्छ कि हुँदैन भनेर सोध्नुभएको छ। शिशिर आचार्यले उहाँ चाहिँ पर्मानेन्ट रेसिडेन्ट हुनुहुँदो रहेछ, साथीहरूको लागि स्पोन्सर गर्दा असाइलम फाइल गर्ने साथीलाई चाहिँ स्पोन्सर गर्दा कुनै समस्या हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। जस्तो आन्तरिक उडान गर्दा समस्या हुन्छ?
अब आन्तरिक उडानमा समस्या के छ भन्दाखेरि तपाईँको this is Mexico, बुझ्नु भएन?
हजुर हजुर
About 50 miles, and this is Canada, about 50 miles from here.
हजुर हजुर
In these two jurisdictions, the Border Patrol has a right to arrest people.
हजुर
So if you go close to 50 miles from either Canadian or Mexican border, you are exposed. You could be picked up.
हजुर
You could be picked up for any reason whatsoever. For reasonable, there is not even reasonableness there.
हजुर।
They can pick you up for any reason. If they believe this guy might be legal, illegal, you could be picked up. So that areas might not be a place to visit if you don't have a proper, qualified immigration documents.
हजुर। हजुर।
And you want to kind of start to stay within the framework of the law and everything is going to be fine. So right now, for next 2 to 3 months, I don't advise to travel at all.
हजुर।
If I were you, I won't travel. I would stay away from traveling, even domestic.
यदि कागजपत्र छैन भने, कागजपत्र छैन भने, कागजपत्र नहुनेहरूको हकमा मात्रै।
Even domestic. Yeah, no, no travel. Right.
हजुर। शिशिर आचार्यको कुरा चाहिँ अघि हामीले जवाब दिइसक्यौँ। कुनसोक Rajni Sherpa, I have my final court on April, so I am subjected to fear something under new administration भनेर भन्नुभएको छ। जस्तो अघि हामीले कुरा गऱ्यौँ, नयाँ Asylum apply गर्नेहरूले डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको असाइलम डिभिजनमा हारे भने उनीहरूलाई arrest हुन सक्ने सम्भावनाको कुरा भयो।
Final court. No, that is for the future. Right now, right.
त्यस्तै गरी चाहिँ जसले चाहिँ इमिग्रेसन कोर्टमा चाहिँ हार्छन् उनीहरूलाई पनि एरेस्ट गरेर डिपोर्ट गर्ने सम्भावना हुन्छ हार्नेहरूलाई।
कोर्टमा. There is a possibility. There is a possibility, but right now, under the current system, you have asylum office, you did not get a asylum approved.
हजुर। हजुर।
अब तपाईँलाई इमिग्रेसन कोर्टमा जाने भयो।
उहाँको कोर्टमा रहेछ।
अब इमिग्रेसन कोर्टबाट गएपछि अपिल लाग्छ बिआइएमा, बोर्ड अफ इमिग्रेसन अपिल, बुझ्नु भएन?
हजुर। हजुर।
अब बोर्ड अफ इमिग्रेसन अपिलबाट तपाईँको अब फेडरल कोर्टमा जान सक्छ।
हजुर।
So you continue to appeal if you have a bona fide case.
हजुर।
So if you drop out and the rules change later on, अब त्यो चेन्ज भएको रुलमा तपाईँलाई समाउने भयो भने you might be toast.
हजुर। हजुर।
So in order to avoid that situation, if you have a bona fide case, you continue to appeal, seek for justice.
हजुर।
That's my advice.
यदि रियल डर छ भने Appeal गर्न सकिने भयो।
Yeah, right. अपिल गर्न सक्ने ठाउँ भयो।
हजुर। नेपालीमा बोलिदिए हुन्थ्यो भनेर धेरैले भन्नुभएको छ।
हजुर हजुर, नेपालीमा बोल्छु म, ल।
नेपाली भाषामा प्रयास गरिरहनु भएको छ।
हजुर, प्रयास गर्नु। हजुर, I know.
धेरै वर्ष यता अमेरिकामा भएको कारणले गर्दा नेपालीमा अलिकति गाह्रो भएको हुनसक्छ।
हजुर, बिचबिचमा गोलमाल हुन्छ कि तपाईँको।
हजुर।
हजुर,
त्यसै गरी टिपिएसबाट कति समय बस्न सकिन्छ भनेर प्रश्न गर्नुभएको छ नेपालमा गएर।
अब टिपिएसमा के छ तपाईँको, टिपिएसको इतिहास हेर्दाखेरि तपाईँको टिपिएस कुनै पनि राज्यलाई, mainly African and South American राज्यहरूलाई दिइरहेछ।
हजुर। हजुर।
उनीहरूको टिपिएसमा 5-7 वर्ष मिनिमम दिइरहेछ।
हजुर।
त्यो हिस्ट्री इतिहासलाई हेर्दाखेरि नेपाललाई पनि तपाईँको टिपिएस मेरो ख्यालमा तपाईँको एटलिस्ट 5-7 वर्ष दिन्छ दिन्छ मिनिमम।
हजुर। हजुर।
It's like a foreign aid दिएको जस्तो भयो।
हो। तर नेपालमा गएर उनीहरू कति महिना बस्न सक्छन् advance परोलमा भन्ने कुरा लेख्नुभयो।
You know what, नेपालमा धेरै नबसौँ यो। अब पछि एडमिनिस्ट्रेसनले they might become liberal, but we don't know.
हजुर। हजुर।
Right now you wanna stay maybe a month or two and come back right away.
हजुर।
Don't stay too long.
एक दुई महिनाभन्दा धेरै बस्नु भएन, नबस्दा राम्रो भयो।
एक दुई महिनाभन्दा धेरै नबस्नु मेरो विचारमा। हजुर, राम्रो लाग्छ मलाई।
हजुर।
हजुर
हामी अन्त्यमा छौँ। धेरै प्रश्नहरूको जवाब पनि लियौँ, लिने प्रयास पनि गऱ्यौँ। धेरै प्रश्नहरूको जवाब लिन सकेनौँ, त्यसको जवाब दिन सकेनौँ। धेरै प्रश्नहरू लिन नसकेकोमा हामी क्षमा प्रार्थी पनि छौँ। अन्त्यमा अहिलेको लेटेस्ट इमिग्रेसन अपडेटबारे पनि अलिकति दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न, हामी अन्त्यमा छौँ।
हजुर, अब तपाईँको अब मेन यहाँ तपाईँको अब दुई तिनवटा एरियामा यिनीहरूले चाहिँ अब H-1B visa प्राइमरली, अब H-1B visa प्रोग्राममा चाहिँ तपाईँको धेरै जबहरू, अमेरिकन क्वालिफाइड प्रोफेसनल जबहरू इन्डियन IT कम्पनीहरूले सस्तो लेबरमा ल्याएर जब लिएर इन्डिया पैसा लिएर जाने, यहाँ चाहिँ सस्तो मान्छेहरू ल्याउने, अमेरिकन वर्करहरूलाई काम नदिने प्रोफेसनलहरूलाई, त्यो दृष्टिकोणलाई उनीहरूले अहिले फोकस गरिरहेछ ट्रम्प एडमिनिस्ट्रेसनले।
हजुर। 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 हजुर।
हो, त्यो सिलसिलामा चाहिँ त्यो H-1B र L-1 visa प्रोग्रामलाई चाहिँ ठुलो चेन्ज गर्ने यिनीहरूले सोचिरहेछ। चेन्ज भइसकेका छैन, तर चेन्ज गर्ने प्रस्तावहरू भइरहेछ। स्यालेरी डबल गराउने, इन्भेस्टिगेसन डबल ट्रिपल गराउने, अनि यो तपाईँको मेकिङ लाइफ भेरी हार्ड।
हजुर। हजुर।
अब American Indian company were paying average $60,000, now they want them to pay $130,000.
हजुर।
अब it's more than double the salary. So on that level, they might not be able to afford, and they will be much more willing to hire American workers. उनीहरूले यो सिस्टम हरेक ठाउँमा ल्याउने सम्भावना छ।
हजुर।
अब अर्को सबभन्दा ठुलो मलाई सम्भावना डर के भन्छ छ भन्दाखेरि तपाईँको ई भेरिफाई प्रोग्राम भन्ने छ एउटा।
हजुर।
त्यो ई भेरिफाई प्रोग्राममा के हुन्छ भन्दाखेरि तपाईँको अब मैले तपाईँ आउनुभयो मकोमा काम गर्नलाई, I have to check your social security number and your background into my This E-Verify system, government system.
हजुर। हजुर। हजुर।
So if you are not eligible, you don't have a work permit, or you are not a citizen, or you are not a green card holder, or you don't have some type of HL or E, some type of visa authorized to work here, then you can employ him.
हजुर। हजुर।
You see, if everybody has to go through the E-Verify, then illegal workers cannot work.
हजुर।
And if they work, and if the investigation is there, and if they catch you, now the employer is going to go to jail.
हजुर।
Employee is going to go to jail.
त्यो परिवर्तन हुने सम्भावना उच्च छ।
सम्भावना is very big.
हजुर। यही जाँदा जाँदै एउटा प्रश्न लियौँ, भुटानी रिफ्युजीको बारेमा सोधिएको प्रश्न। हामी धेरै कुराहरूको जवाफ दियौँ।
हजुर। हजुर।
भुटानी रिफ्युजी जो चाहिँ अमेरिकामा बसिरहेका छन्, नागरिकता प्राप्त गरिसकेका छैनन्, उनीहरूको हकमा चाहिँ के होला भनेर अलिकति।
I mean, they are already refugee, they already came in.
हजुर।
Those things are not, they are not going to touch it.
हजुर।
Those will continue.
तर उनीहरूको आफन्तहरू चाहिँ ल्याउनलाई के हुन्छ अब अहिलेको सन्दर्भमा?
उहाँहरूकोमा चेन्ज हुँदैन। अब आफन्तहरू ल्याउनलाई तपाईँको अब त्यो it's very hard to predict how far the law is going to change.
हजुर। हजुर। धेरै प्रश्नहरू छन्, हामी जवाब दिन सम्भव छैन, हामी फेरि अर्को कार्यक्रममा जवाब दिनेछौँ।
I know. We will.
तपाईँलाई धेरै पुष्कर बराल लगायत धेरैले एनआरएन संस्थामा किन नआउने तपाईँ जस्तो बुझेको मान्छे भनेर अनुरोध पनि गरिरहेका छन्।
हजुर। हजुर। हजुर।
यसको लागि यहाँहरूलाई धन्यवाद पनि दिउँ।
धन्यवाद। धन्यवाद।
र आजको यो लाइभ सेसनबाट यहाँहरू समक्ष बिदा माग्दा माग्दै म यहाँहरूलाई के जानकारी गराउँछु भने आजको यो कार्यक्रमको मुख्य भाग एबिसी टेलिभिजन मार्फत मङ्गलबार साँझ 7:30 बजे कार्यक्रम टक अफ the टाउनमा प्रसारण गरिनेछ र बाँकी भाग तपाईँले खसोखास साप्ताहिकको लाइभमा जति बेला पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
र मुख्य भाग नेपालको दर्शकहरूलाई टार्गेट गरेर हामीले एबिसी टेलिभिजनको टक अफ the town कार्यक्रममा 7:30 बजे मङ्गलबार साँझ 7:30 बजे प्रसारण गर्नेछौँ। र हामीलाई लाइभ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रममा समय दिनुभएकोमा सेढाईजीलाई पनि धन्यवाद।
Thank you. धन्यवाद।